नमस्ते। आज लिएर आएको छु औँला बीचको अन्तर है। औँलाहरू हुन्छ नि, औँलामा अब तपाईँको तिनवटा पर्व हुन्छ हैन। पर्वको बीच बीचमा जुन प्वाल देखिन्छ नि औँलाभित्र, यसो औँला टाँसेर हेर्दाखेरि औँला वारपार जुन प्वाल देखिन्छ त्यो बीचको अन्तर भनिन्छ त्यसलाई हैन। र त्यसको प्रभाव के हुन्छ, त्यसको प्रभाव व्यक्तिमा कस्तो पर्छ, आज त्यही विषयमा लिएर आएको छु है त। ध्यान दिएर हेर्नुहोला है, चित्र पनि हेर्नुहोला र म जुन कुरा बताउँदैछु त्यो ध्यान दिनुहोला है त। अब जस्तो तपाईँलाई भनौँ कि अब औँलाहरूको अन्तर हेर्नको लागि के हुन्छ भन्दाखेरि तपाईँलाई भनौँ कि औँलाहरू सिधा मिलाएर हेर्नुपर्छ। औँला टाँसेर सिधा गरेर हेर्नु हो भने वारपार देखिन्छ, त्यसलाई अन्तर भनिन्छ है त। अब यदि औँलाहरूको मध्य बीचमा चाहिँ वारपार देखिने प्वालहरू छन् भने यो सम्झिनुपर्छ कि अब सबै औँलामा है त, सबै औँलामा प्वाल देखिन्छ है। औँलाको बीच बीचमा दुईटै औँलाको औँला जोड्दाखेरि बीचको प्वाल है त, ध्यान दिनु होला। यस्तो देखिन्छ भने यसलाई के सम्झिनुपर्छ भने जुनमा पुरै चारवटा या औँलाको बीचमा यदि प्वाल देखिन्छ भने यस्तो व्यक्ति जुन हुन्छन् नि, यस्तो व्यक्ति कस्तो हुन्छन् त तपाईँले भनौँ कि आम्दानीभन्दा बढी खर्च गर्ने खालका हुन्छन् है, आम्दानीभन्दा बढी खर्च गर्ने खालको हुन्छन्। र यदि औँलाहरू टाँसियो है, चार औँला सिधा गरेर हेर्दाखेरि औँला ट्याप्प टाँसिएको छ, प्वालहरू छैन, प्वालहरू वारपार हेर्दाखेरि प्वाल देखिँदैन, प्वाल बन्द हुन्छ हैन। यदि यस्तो प्वाल देखिँदैन भने यस्तो व्यक्ति कस्तो हुन्छन् भन्दाखेरि धनवान हुन्छन् है, धन सम्पत्ति हुन्छ, पैतृक सम्पत्ति हुन्छ, तर कृपण हुन्छ, कन्जुस हुन्छन् यस्तो व्यक्ति है। सबै हुँदा हुँदै पनि यस्तो व्यक्ति कस्तो हुन्छन् त, कन्जुस हुन्छन् है त। बुझ्नुभयो? खर्च गर्नलाई अलिकति कन्जुसाइ गर्ने, पैसा जोगाउने मात्र विचार गर्छन् है, कन्जुस हुन्छन् यस्ता व्यक्ति, बुझ्नुभयो? अब तपाईँलाई भनौँ कि यस्तै गरी तपाईँले अब भनौँ, अब म बताउँदैछु, ध्यान दिनु होला है त। त्यो के भन्दाखेरि तपाईँलाई भनौँ कि अब जस्तो तपाईँलाई भनौँ कि अब बुढी औँलाको पनि पहिला भनिदिउँ अनि त्यसपछि अगाडि बढौँला है त। जस्तो तर्जनी औँला र बुढी औँला, अङ्गुठा है त, अङ्गुठा र चोर औँला र बुढी औँला भनिन्छ नि, अथवा तर्जनी र अङ्गुठाको विषयमा भनौँ कि को बिचमा, अब अङ्गुठा र तर्जनीको बिचमा यदि विशेष अन्तर छ भने, धेरै फरक छ भने है, तर्जनीको जरासम्मको हिसाब गरिन्छ है। तर्जनीको जरादेखि हिसाब गर्दाखेरि बुढी औँला त्योभन्दा मुनि छ कि माथि छ, त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ है। अब तपाईँलाई भनौँ कि यसो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि अब तपाईँलाई भनौँ कि तर्जनी जुन हुन्छ, तर्जनी औँलाको अब जुन तलको जरा धर्का हुन्छ नि, चिन्ह हुन्छ नि, पर्वको चिन्ह तलको है, त्यसको बिच त्यसको लागि भन्नुपर्दा के हुन्छ भन्दाखेरि त्यहाँदेखि र बुढी औँलाको कतिको फरक छ त्यसमा हेरिन्छ है। अब यो दुइटै औँलाको फरक जति धेरै हुन्छ नि, तर्जनी र अङ्गुठाको है त, जति धेरै फरक हुन्छ नि तपाईँलाई भनौँ मनुष्य त्यति नै स्वच्छन्द विचार भएको है, र भनौँ कि विचार भएको व्यक्ति हुन्छ भनौँ, स्वच्छन्द सफा विचारको है, र भनौँ कि त्यति नै सङ्कुचित विचारको पनि हुन सक्छन् है। यदि बुढी औँला सानो छ, त्यो तर्जनी औँलाको बिन्दुभन्दा धेरै नै तल छ है, सानो छ भने, सानो बुढी औँला छ भने यस्तो व्यक्ति कस्तो हुन्छन् त, सङ्कुचित विचारको हुन्छन् है। र धर्काभन्दा यदि बुढी औँला माथि पुगेको छ भने है, तलको परुवाको तेस्रो पर्वको तलको धर्का है त, त्योभन्दा यदि माथि पुगेको छ, बुढी औँला पुगेको छ भने यस्तो व्यक्ति सफा हुन्छन्, स्वच्छन्द हुन्छन्, स्वच्छ विचारको हुन्छन्, कसैलाई नराम्रो चेताउँदैनन् है। जति भनौँ न यसको नजिक अथवा धर्काभन्दा माथि उठेका है त। र यदि सानो हुन्छ, धर्काको नजिक अथवा बल्ल तल्ल गएर धर्कासम्म पुग्ने हुन्छ अथवा त्योभन्दा सानो हुन्छ भने यस्तो व्यक्ति के हुन्छन् त, सङ्कुचित विचारको है, एकदम अब सानो मुटु भएको भनिन्छ नि है, कुनै कुरामा पनि खर्च गर्नलाई डराउने अथवा कसैको लागि पनि राम्रो नचिताउने खालको हुन्छन् है, बुझ्नुभयो? यस्तै गरी तपाईँलाई भनौँ कि यो अन्तर तर्जनी र मध्यमाको अन्तर भनौँ धेरै होस् वा थोरै, दुईटै प्रकारको भनौँ न अन्तरले सामाजिक तथा शारीरिक भनौँ न व्यक्तिको लागि चाहिँ कुनै सफल फलदायक त कुनै फलदायक त सिद्ध हुँदैनन्। तैपनि कस्तो हुन्छ भन्दाखेरि अब सङ्कुचित विचार हुनुभन्दा स्वच्छन्द विचार, स्वच्छ विचार हुनु भनेको धेरै राम्रो हो है। अब तपाईँलाई भनौँ, अब तपाईँलाई बताउँछु तर्जनी औँलाको है र तर्जनी र मध्यमा औँलाको चित्रमा पनि हेर्दै गर्नु होला, ध्यान दिनु होला है। अब तपाईँलाई तर्जनी र भनौँ कि मध्यमा चोर औँला र माइली औँला भनौँ न है, माझी औँलाको बिचको कुरा गर्दैछु। को तेस्रो पर्वको पुवाल जुन हुन्छ नि, आफ्नो हात पनि राखेर हेर्नु होला, तेस्रो पुवाल जुन हुन्छ नि, यदि पुवाल छ भने तेस्रो पर्वमा पुवाल छ भने के हुन्छ त, यस्तो व्यक्ति दानी हुन्छन् है। दानी हुनुका साथसाथै के हुन्, दानीको लक्षण देखाउँछ भनौँ न, र दानी पनि हुन्छन्। र यदि दोस्रो र पहिलो पूर्व भनौँ अथवा पर्व भनौँ एउटै हो है, पहिलो अथवा दोस्रो पर्वमा के हुन्छ भने पुवाल हुन्छ भने, पुवाल देखिन्छ भने के हुन्छ भने आफ्नो यिनको यस्तो व्यक्तिको विचारमा चाहिँ पूर्ण स्वतन्त्रताको प्रतीक हुन्छन् यस्तो व्यक्ति है। स्वतन्त्र, कसैको उमल नलाग्ने, आफूलाई जे इच्छा लाग्छ आफ्नो इच्छा अनुसार गर्ने खालको हुन्छन् है, बुझ्नुभयो। त्यसपछि आएर तपाईँलाई भनौँ कि अब दोस्रोमा जाउँ, मध्यमा र अनामिका, माझी औँला र साइली औँला भनौँ है, साइली औँला भनौँ। कस्तो हुन्छ भन्दाखेरि मध्यमा र अनामिका औँलाको कस्तो भने तेस्रो पर्वको कुरा सुरु फेरि म त्यही गरौँ। तेस्रो पर्वको मा पुवाल यदि देखियो भने यस्तो व्यक्ति कस्तो हुन्छन् त, भक्त हुन्छन्, देव आराधक, भगवानको भक्ति गर्ने खालका हुन्छन् तथा धार्मिक प्रवृत्तिको हुन्छन् है यस्तो व्यक्ति। अब भनौँ तपाईँलाई, अब यो व्यक्ति कस्तो हुन्छन् त भन्दाखेरि यस्तो व्यक्ति आफ्नो बढाइ प्रशंसा आफ्नो भनौँ आफै गर्छन् है, आफ्नो बढाइ आफै गर्ने, आफ्नो प्रशंसा भनौँ न आफै गर्ने खालको हुन्छन् है त। र पहिलो र दोस्रो पर्वमा पुवाल यदि छ भने मनुष्यको दृढ विचार है, कुनै पनि व्यक्तिको यदि अब दोस्रो पूर्व भनौँ है, पहिलो र दोस्रो, तेस्रोको त भनिहालेँ, पहिलो र दोस्रो पर्वमा चाहिँ तपाईँको पुवाल देखिन्छ भने के हुन्छ त, यस्तो मनुष्य दृढ विचारको हुन्छन् र विचारलाई चाहिँ स्थिर बनाउँछ भनौँ न। दृढ विचार उनीहरूको जुन हुन्छ, जुन आत्मबल हुन्छ त्यसलाई चाहिँ स्थिर बनाउँदछ। र यस्तो व्यक्तिलाई भनौँ भने यस्तो व्यक्ति तेजस्वी हुन्छन् है, यस्तो व्यक्ति तेजस्वी हुन्छन्। र तपाईँलाई भनौँ कि र हेर्दाखेरि अलि घमण्डी पाराको पनि हुन्छन्। घमण्डी कस्तो भन्दाखेरि कुनै काममा आँटिलो भन्नुपर्छ त्यसलाई, पूर्ण रूपले घमण्डी भनिँदैन, आँटिलो गरेरै छाड्ने, यस्तो किन हुँदैन आदि इत्यादि प्रभाव देखिन्छ ल। र अर्को कुरा तपाईँले के भन्नु भने, तर सफल जीवन व्यतीत गर्नको लागि के हुन्छ भने यी दुवै औँलाको पर्वमा भनौँ न फरक हुनु अति आवश्यक छ है। सफल जीवन व्यतीत गर्नको लागि आवश्यकै छ। मान्छे अलिकति दृढ सङ्कल्पी अथवा अलिकति सामान्य घमण्डी, त्यसलाई शब्द प्रयोग त गरिन्छ तर खासै घमण्डी त मानिँदैन। तर यस्तो भयो भने यस्तो चाहिँ व्यक्तिको जीवनको लागि अति आवश्यक पर्छ है त। र यस्तो व्यक्ति के हुन्छ त, धन भनौँ र यश भनौँ दुइटैको प्राप्ति गर्छन् है, धन र यश दुइटैको प्राप्ति गर्छन्। अब आउनु, अब तपाईँलाई भनौँ तेस्रो नम्बरमा अनामिका र कनिष्ठिका है। अब साइली औँला र कान्छी औँलाको कुरा गर्छु है त, यसको बिचको पुवालको कुरा गर्छु। अनामिका र कनिष्ठिका। अब अनामिका र कनिष्ठिकाको तेस्रो पर्वको कुरा गरौँ ल। अब तेस्रो पर्वको पुवाल कस्तो, पुवालले के देखाउँछ भन्दाखेरि यौवन तथा प्रौढावस्था, युवा अवस्थामा तथा पढ्ने बेलामा है, अथवा बाल्यकालको भाव चाहिँ राख्दछ। यस्तो व्यक्ति कस्तो हुन्छ त, जति पनि उमेर भइसके पनि बाल्य अवस्थाको अलिकति ख्याल ठट्टा गर्ने, जिस्किने भनौँ अथवा भनौँ यौवन अवस्था र पढाइको बेलाका कुराहरू बढी त्यसलाई चाहिँ त्यसको भाव चाहिँ प्रकट गर्छन् है। अब भनौँ कि यस्तो व्यक्ति कस्तो हुन्छन् त, तपाईँलाई भनौँ हास्यास्पद भन्दाखेरि हँसाउने खालको अथवा गल्फ भनौँ, कुनै कहानी भनौँ, कविता भनौँ, अथवा तपाईँलाई भनौँ कि कमेडी भनौँ, हँसाउने है, कमेडी गर्ने खालको चाहिँ हुन्छन्। र यस्तो व्यक्ति लेख्ने पनि लेख्नलाई पनि भनौँ भने कथा र कविता लेख्ने गर्दछन् है। र तपाईँले भनौँ पहिलो र दोस्रो, यो त तेस्रोको कुरा गरेँ। अब पहिलो र दोस्रो पर्वमा यदि पुवाल छ भने अथवा देखिन्छ, वारपार देखिन्छ भने यो के हुन्छ भने यो सफलतामा अलिक कम हुन्छ के मान्छेको। यस्तो व्यक्तिमा के हुन्छ भने कुनै पनि काममा सफल हुनलाई अलिक गाह्रो बनाउँछ है, सफलतामा कमी आउँछ।
र प्वाल देखिँदैन भने, प्वाल छ भने सफलतामा कमी आउँछ र प्वाल देखिँदैन भने धेरै सफलता पाइन्छ है, यति याद गर्नु ल। त्यसकारण तपाईँको यहाँ के देखिन्छ भन्दाखेरि पहिलो र दोस्रो पुरुवा है म प्वाल नदेखिनु नै राम्रो हो, सर्वसाधारणको लागि धेरै राम्रो हुन्छ है, बुझ्नुभयो। अब यी त मैले के बताएँ, पोरुवा बिचको औँला भनौँ न, औँलाको पोरुवा बिचको प्वालको कुरा गरेँ है, छिद्रको कुरा गरेँ, वारपार देखिने कुरा गरेँ ल। औँला बिचको ग्यापको कुराहरू सुनिसक्नुभयो। दुईटै औँलामा अब कुन पर्वमा ग्याप हुन्छ, बिचमा प्वाल देखिन्छ, त्यसको फल के हुन्छ, यो विषयमा हजुरहरूले बुझ्नुभयो होइन। अब यो भिडियो जति पनि भिडियो छन् मेरो हेर्नुहुन्छ, सबैलाई सेयर गर्नु, लाइक गर्नु है, र सबैलाई जानकारी होस्, किनभने यो त शिक्षामूलक भिडियो हो होइन, सबैको जानकारीको लागि मैले बनाइरहेको छु, हस्तरेखाको कोर्सै चलाइरहेको छु होइन। सबैलाई जानकारी गराउनु होला। र यसपछि तपाईँलाई भनौँ कि पोरुवाको विषयमा, पर्वको विषयमा है, औँलाहरूको पोरुवा भन्नु पर्व भन्नु एउटै हो। पर्वको विषयमा अर्को भिडियो लिएर आउने नै छु है, हेर्नु आउने नै छु, लिएर हेर्नुहोला। र अहिलेलाई यति नै, नमस्ते।